दर्शकवृन्द, अनमोल टिभी हेरेर बस्नुको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्छु। यतिखेर हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता गोपाल थापा सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
बालेन सरकारले भनौँ होइन, पूर्व परराष्ट्र मन्त्री आर्जु राणालाई चाहिँ 3 दिनभित्र उपस्थित हुन बयानको लागि चाहिँ नोटिस जारी गर्नुभएको छ र उहाँको घरमा पनि टाँसिसकिएछ। यसलाई चाहिँ कसरी हेर्नुभएछ?
अब यो कानुनी मर्यादाले अब हेर्दाखेरि चाहिँ नोटिस जारी गरिसकेपछि उहाँलाई पत्र पठाइसकेपछि उहाँले पत्र बुझ्न नपाउने र आफूले हातमै लिन नपाउने बाहिर भएको कारणले गर्दा घरमा लगेर नोटिस टाँसेको हो होइन, पत्र टाँसिएको हो। त्यसको आधारले चाहिँ उहाँहरू जति दिनभित्र भनेको छ त्यो दिनभित्र त कम हाजिर हुनैपर्छ। अब कि अन्यथा
कथम कुरा चाहिँ आउन यदि सक्नु भएन भने 3 दिनभित्रमा चाहिँ के हुन्छ?
त्यसको लागि अब न्यायालयसम्म अब क्षमा याचना गर्नुपर्ने, पत्राचार गर्नुपर्ने, मेरो कारण भनेर दर्शाउनु पर्ने र उहाँहरूले स्वीकार गर्न सक्ने आधारहरू के के हुन्छ त्यो कानुनी मर्यादाले गर्नुपर्ने कुरा चाहिँ त्यो न्यायालयलाई थाहा छ। र उहाँहरूले पनि अब यत्रो राष्ट्रमा संसार चलखेल गरेर दुनियाँ दिवाना गरेको मान्छे, एउटा परिचित मान्छे होइन, राष्ट्र अन्तर्राष्ट्रमा सुद्धा नि अनुभव परिचय जान पहिचान भएको मान्छे उहाँहरूलाई पनि थाहा छ र त्यही थाहा भएर पनि आउनलाई आनाकानी गर्ने हो कि के हो त्यो उहाँहरूको थाहा उसमा छ। नत्र भने अदालतलाई चाहिँ चित्त बुझ्ने खालको जवाब भनौँ न त्यो चाहिँ भयो भने के हुनसक्छ, नत्र अदालतको पत्र अनुसारको चाहिँ उपस्थित चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
अनि बजारमा के पनि हल्ला चलेछ भने यदि 3 दिनभित्रमा उहाँ उपस्थित हुनु भएन भने इन्टरपोल मार्फत नेपाल ल्याइन्छ भन्ने पनि छ नि तर्क। यो तर्कलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अहिले यो तर्क एउटा कानुनी हिसाबले सम्मतले चाहिँ जायज पनि छ र उहाँ त्यो तर्क भन्दा पनि उहाँहरूले एउटा आफूले लाउनु पर्ने प्रत्युत्तर, उहाँहरूले दिनुपर्ने एउटा जवाब होइन, उहाँहरूको एउटा कारण देखो भन्ने जस्तो एउटा हुन्छ नि त, त्यो हुनुपर्छ। होइन भने नेपाल सरकारले चाहेको खण्डमा, न्यायालयले चाहेको खण्डमा चाहिँ तपाईँको तुरुन्तै गएर इन्टरपोललाई खबर गरेर इन्टरपोल मार्फतबाट पनि ल्याउन सकिने प्रावधानहरू छ। अब त्यस्तोमा उहाँहरूलाई नै थाहा छ सबै होइन। अब हिजो तपाईँको अब अनुभव हुनुहुन्छ, अब हाम्रो उहाँको अब भनौँ न अब श्रीमान नै अब यो देशको पाँचौँ चोटिको अब प्रधानमन्त्री भएर ऊ भएको हो होइन, गृहमन्त्री पनि हुनुभएको छ, उहाँ पनि परराष्ट्र मन्त्री भएको हुनुहुन्छ। उहाँहरूलाई नै हामीलाई भन्दा बढी त थाहा होला ढिलासुस्ती गर्नुको पनि कारण। यदि भएन भने चाहिँ त्यस्तो उसमा पनि राज्यले चाहेको खण्डमा जुनसुकै निकायबाट पनि उपस्थित गराउन सक्ने सम्भावनाहरू हुन्छ।
आर्जु राणा देवा दम्पति भनौँ होइन, धेरै नेपालमा चाहिँ राज्यकोषबाट ढुकुटीबाट चाहिँ धेरै पैसामा चाहिँ ओहोरदोहोर देश विदेश चाहिँ गरिरहनेमा चाहिँ उहाँको नाम धेरै नै आइरहेको देखिरहेको छ। तर अलिक पछिल्लोसम्म जब राजसपा सरकार आयो त्यस पश्चात त उहाँ त एकदमै लामो समय नै उहाँको त बसाइ नै विदेश भयो नि त।
अब यो विदेश हुनुको चाहिँ त हेर्नुहोस्, जो बिराउँछ त्यो डराउँछ, जो चुक्छ त्यो झुक्नुपर्ने अवस्था हो। यो अब हाम्रै यहीँ हामीले देख्यौँ 250 वर्षको इतिहास, जनताको नाच जनतालाई बुझाइ भनेर ए राजाले बढी बोल्यो त देश छोड यहाँ अतिले भन्दा जुन दलका अलिकति अग्रजहरूले बोल्दा पनि आफ्नो देश र मातृभूमि म छोडेर कहीँ जान्न भनेर नागरिक भएर बसेको हाम्रो श्री 5 ज्ञानेन्द्र सरकार यहाँ नै होइसिन्छ होइन। अब उहाँहरूले चाहिँ आफ्नो कारण, कर्तुक, गल्ती, बिगो के के छ त्यो कारणले उहाँहरू देश विदेश जतिसुकै बहाना पारेर गए पनि राष्ट्र अन्तर्राष्ट्रमा गएर ऊ यहाँकै हाम्रा चिकित्सक डाक्टरहरूले हामी नसक्ने भयौँ, तपाईँहरू विदेशै जानुहोस् मात्रै भनेर भए मात्रै हो, नत्र भने त एउटा बहानामा मात्रै विदेश जानुपर्ने, नत्र भने नेपालमा जतिको सबै कुरा सुख सुविधाहरू त यहाँ नेपालमा नभएको त होइन। उहाँहरू जस्तै
तपाईँको भनाइ अनुसार कर्तृत्व लुकाउनको लागि उहाँ लामो समय विदेश बसिरहनु भएको छ होइन?
त्यस्तै हो, नत्र भने खुलियामा आउन सकिन्छ, अहिले पनि आउन सक्छ, गरिरहनु पनि सकिन्छ, बस्नु पनि मिल्दैन, किनभने यत्रो आरोप प्रत्यारोप लागेको छ।
ओहोरदोहोर त गरिरहने हो, तर त्यस्तो लामो समय त बस्नुहुन्न थियो नि त।
यो त हो भन्ने त एउटा तपाईँको जलिसुकै नि यो आइले गरोस्, ऊ आइले गरोस्, सिआइले गरोस्, ओसार पसार आफूले गरेर घर लगाएर थन्काएको त सबलाई थाहा छ। तर यस्तो कुरामा चाहिँ किनभने ल हामीले गल्ती गरेका छौँ भने हामी पनि स्वीकार्छौँ, अब देशमा सुशासन ल्याउनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्ने भए हामी पनि साथ दिन सक्छौँ भन्ने जस्तो एउटा बाचा ओड बोलेर एउटा अग्रज जस्तो व्यक्तिले त एउटा छाती फर्काएर आउनुपर्ने हो नि। यो लुकी छिपी यो मुसु लुकिया जस्तो गरिरहनु कर्तुक त गर्नु हुँदैन। हेर्नुहोस्, यसले त झन् सोह्रै आना नेपाली जनता त कुनै हालतले पनि उहाँहरूलाई अब चोखो त मान्ने मान्दैन। हिजो कुन चाहिँ सबै कुरा हिजोको तपाईँ राम्रोसँग भन्नुपर्दा तपाईँको हिजोको 8 दलकालाई मान्दैनन् चोखो चाहिँ कुनै जनताले होइन। जनता लाटा सोझाले दुई चारजनाले माने, हामी प्रत्यक्ष हिजोदेखि आजसम्म राजनीतिक बुझेर अलिकति वरिपरि बसेर हिँडेकै देखेकै मान्छेलाई चाहिँ हामी चाहिँ मान्दैनौँ। किन मान्दैनौँ भने उहाँहरूको गल्ती हो, तर गल्ती नै हो भने पनि एउटा न्यायालयको आदेशको पालना उहाँहरूले गर्नुपर्छ।
बालेन सरकारले जसरी पनि सुदन गुरुङ कमब्याक पश्चात चाहिँ अब नेताहरू पक्रिने क्रम जारी भयो नि त।
अब जारी भयो, त्यो हिजो नै हुन्छ, अब आज नै हुन्छ,
अब अदालतको फैसलाले पनि त बिचौलिया भट्टहरूलाई पनि जेल त कोच्नु भयो।
कोचेकै हो। अब तपाईँको अदालतको कुरा गर्दा हिजो न्यायालय अन्यायालय थियो, सबै दलगतका भर्ती केन्द्रहरू थियो, दलबाट नियुक्ति भएका न्यायाधीशहरू हुनुहुन्थ्यो। प्रधान न्यायाधीशलाई पनि जुन चाहिँ प्रधानमन्त्री छ, जुन चाहिँ एउटा कानुन मन्त्री छ, उसको पावर र तेजमा ल्याइन्थ्यो। अहिलेको हिसाबमा प्रतिस्पर्धा र क्षमता कार्यदक्षताको आधारले ल्याइएको छ। कुनै पनि नागरिक एउटा क्षमतावान छ भने सडकको पेटीमा हिँड्नु पनि हुनु पाउने एउटा ऐन कानुन उहाँहरूले बनाउनु भएको छ, नियम सिस्टम बनाउनु भएको छ। यसलाई स्वागत योग्य पनि छ। अब कुनै पनि न्यायालयले हिजो तपाईँको सबै हत्या, हिंसा, ज्यानमारा, हत्यारा, तस्करी, भ्रष्टाचारी सबै छुटेको न्यायालयकै कारणले अहिले पनि पटक पटक प्रहरीले कति मेहनत गरेर कत्रो एक्सर्साइज गरेर रात दिन नभनिकन पक्रेर ल्याउँछ। अनुसन्धानमा तपाईँको प्रहरीलाई पनि सुख त छैन नि, तर न्यायालयमा तपाईँ बसी बसी अहिलेलाई भइगयो, यति बिगो तिराउने, यति तपाईँको ढलौटी खोल्ने, यति जरिमाना भनेर आसानी साथ छोडिदिनुहुन्छ। यो कामको पनि फेरि पनि अन्त्य पनि हुन्छ होला जस्तो लागेको छ। अहिलेको युवा सरकारहरूलाई धेरै कुराको कुरा ज्ञान पनि छ र अहिले युवाकै अलिकति उमेरले अहिले पाएको भयो भने युवाकै जोस जाँगर भएको अहिलेको प्रधान न्यायाधीशज्यू पनि हुनुहुन्छ। यसले गर्दा अबको सबै हाम्रो देशमा कुशासनको अन्त्य भएर सुशासन आउँछ भन्ने हामी आशावादी छौँ।
आशावादीमा त के ढुक्कै छौँ।
अब ढुक्क आशावादी छौँ। अहिले ढुक्क हुनलाई गर्दै जाँदा सबै ढुक्कै हुन्छन् नि, देख्नु पर्नु पर्यो नि त।
अब बालेन सरकार र अब न्यायालयहरूमा पनि अब आशावादी छौँ त भन्नुभयो तपाईँले होइन, तर यहाँ केही दिनको अगाडिको वक्तव्य राजेन्द्र लिङ्गदेनज्यू चाहिँ उहाँले चाहिँ बालेन सरकारको विरुद्ध चाहिँ उहाँले बोल्नु भएको थियो होइन, यो देश चलाउनको लागि बालेन सरकारले 5 वर्ष चाहिँ चलाउन सक्दैन, ठेक्नै सक्दैन भनेर उहाँको अभिव्यक्ति छ नि त।
होइन, अभिव्यक्ति त हेर्नुहोस्, एउटा कुरा के छ भने आफूलाई मन नपरेपछि जे नि बोल्ने, आफूले नपाएपछि जे नि गर्ने,
एउटा मर्यादित पोस्टमा बसेर मर्यादा भएको मान्छेले त्यसरी बोल्नु कतिको जायज होला जस्तो लाग्छ त।
होइन, आफू मर्यादा थियो, आफ्नो क्षमता थियो, आफू राष्ट्र देश र तपाईँको एउटा कुनै पनि एउटा आस्था बोकेको राजभक्ति थियो भने दुनियाँतिर तानामाना बोलिरहनै पर्दैन। उहाँले चलाउन सक्नुहुन्छ, उहाँलाई हामी साथ दिन्छौँ। यस्तै हामीले खोजेको हो। एउटा महापुरुष होइन, एउटा महेन्द्र सरकार या पृथ्वीनारायण शाहको झझल्को देख्यौँ हामीले। हिजो चाँदा चाँदा नि गर्न नसकेर भनेर आफ्नो गल्ती सोझ्याएर भयो भने उहाँलाई हामी साथ दिन्छौँ। उहाँमा हामी अहिले पूर्ण विश्वास छौँ, हामी आशावादी छौँ। अब केही हुन्छ भन्नु पर्ने ठाउँमा त्यस्तो चाहिँदा नचाहिँदा कुरा गरेपछि अहिले आम नेपाली जनतालाई बालेनको विषयमा भोलि मैले भनेको छु, मैले हिजो पनि भने, अस्ति पनि भने, उहाँको सचिवालय झोले, उहाँको भनौँ सोकिए फोकिए बोकिए पोकिए, उहाँहरूलाई पनि उहाँले चुरुस्त राख्नुपर्छ जस्तो मलाई लाग्छ। हिजो पनि पहिलाका पूर्व प्रधानमन्त्रीज्यूहरूलाई पनि उहाँहरूकै कारणबाट अलि लास्ट अवस्था परेको हो, आफूले राम्रो हेक्का नगर्नाले। र म चाहिँ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने उहाँले आफ्नो पार्टी मेरो तेरो नभनेको अवस्था अहिलेसम्म देखिएको छ। यसलाई निरन्तरता दिनुभयो, प्रखर म आफैले बुझेर देख्न सुन्न पाउनुपर्छ भन्ने चाहना राख्नुभयो भने 5 वर्ष त के 15 वर्षलाई पनि कसैले चलाउन सक्ने अवस्था छैन। यदि अब उहाँ पनि बगाउमा लाग्नुभयो, उचालमा लाग्नुभयो, पछारमा लाग्नुभयो, सोकिए फोकिए फोकिए बोकिएतिर लाग्नुभयो भने फेरि अवस्था उही पुरानाले जे खोज्नु त्यही माथि हुन्छ होइन। यदि भएन भने चाहिँ आम यत्र तपाईँको हेर्नुहोस् 72जना 73जना मान्छे एउटा जेनजी युवाहरू तामाका मुना जस्तो व्यक्तिले एउटा अक्षर तपाईँको रगातम्य भएर ल्याएको परिवर्तनलाई चाहिँ यहाँ उहाँहरूले शिर उपर गरेर कि यहाँ अरूले गरेको कर्तुक उहाँहरूले पुरो देख्नु भएको छ, हामीलाई नि यस्तो गर्न सक्छन् है भन्ने कुरो उहाँहरूलाई थाहा छ। तर थाहा भएको कुरा बिर्सिनु भएन भने उहाँहरूको यो सफलतामा कुनै कुराको आँच आउन सक्दैन।
तपाईँको धारणामा चाहिँ ठ्याक्कै बालेन सरकारले 5 वर्षमा देश चलाउँछ जस्तो लाग्छ लाग्दैन?
मलाई लाग्छ, परिपक्व लाग्छ न
बालेन र रवि त फुट्दैछन्, भित्री त धेरै उहरू सडे के चलखेलहरू भइरहेछ होइन, एकदम मनमुटाव भइरहेछ, दुई पक्ष भइरहेको छन् भने हल्ला आइरहेछ नि त बाहिर।
जो होइन, यो पक्ष विपक्ष सापक्ष उपक्ष यता पक्ष उता पक्ष दुनियाँ कुरा हुन्छ। मैले 40 वर्षको राजनीति यहाँ बुझेको छु। मैले के भन्न चाहन्छु भने मैले पहिला पनि भनिसकेँ, उहाँहरूलाई तेरो र मेरो नातावाद, आशीर्वाद, कृपावाद, झोलेवाद, भन्सुनवाद, ब्रिस्केपवादतिर लाग्न भयो भने यो कुरो आजको भोलि पुरानाले जे खोज्नु त्यहीमा पुगिन्छ। उहाँहरूलाई पुरा प्रतिशोधदेखि भोग्नै नहुने कुरा बालेन्द्र उके रवि लामिछानेले भोग्नु भएको छ। काठमाडौँको महानगरको मेयर हुँदा बालेन्द्र शाहले सबै भोग्नु भएको छ। यहाँको चलन चल्ती गराइ हिँडाइ बोलाइ के के हुन्छ उहाँहरू सबै थाहा छ, उहाँहरू दूरदर्शी पनि हुनुहुन्छ। अब उहाँहरू केही चाहना हुन्छ भने चाहिँ हुन्छ नै फुट पनि, नभएदेखि यो अरूको गुटले, अरूको हल्लाले, अरूको कराई र चिच्याइले, विरोधले फुट कहिले पनि कृष्ण र अर्जुनको अहिले स्थितिमिति आउँदैन।
आउँदैन, यो निरन्तर पछिसम्म रहिरहन्छ कि केही समयपछि
आउँदैन, आउँदैन, यो आउनै हुँदैन। होइन, निरन्तर रहिरहन्छ, पछिसम्म रहन्छ, पछि अब भोलिको कुरा नै मान्छेलाई थाहा नहुने, पछिसम्मको कुरा त के भनौँ, तर जहाँसम्म लाग्छ मलाई निरन्तरता उहाँहरूको हुन्छ। उहाँहरूको फुट हुनु भनेकै हामी फेरि नेपाली जनताको पनि एउटा अलिकति हामीले दिएका अधिकार भाग्य फुटे सरकै हुन्छ, अधिकार हनन हुन्छ।
भाग्य फुट्नु जस्तै त हो नि होइन?
यत्रो आशा बोकेर हामीले पठाएका छौँ, कतिलाई जिल खुवाएका छौँ, कतिलाई ढाँटेर छलेर सबैमा चुपचाप घन्टीमा छाप भनेको अवस्था रह्यो होइन। कुनै पनि म त तपाईँको स्वतन्त्र हिसाबले बोलिरहेको मान्छे हुँ होइन, मलाई स्वतन्त्र कसैको दल पनि छैन, नचिनेर नजाने पनि कोही छैन, विश्वासी र भर लाग्दो पनि कोही छैन, मैले पटक पटक भनेको पनि छु। त्यसो भएको हुनाले म स्वतन्त्र हिसाबले के बोलेको छु भने अबको सरकारले उहाँहरूले चाहिँ अरूलाई जिस्काइरहनु भएको छ क्या, कतिको मच्याउँदा रहेछन्, हामीलाई कतिको उचाल पछार गर्दा रहेछन्, के के गर्दा रहेछन्, अझ नि हेरौँ न भनेर उहाँहरू परिपक्व हुनुहुन्छ।
हजुर,
यहाँ यस्तो गर्छन् भन्ने उहाँहरूलाई थाहा छ। उहाँहरूको फुट कसैले आशै नराखे हुन्छ, आउँदैन, पक्कै आउँदैन।
पक्कै पनि। यतिखेर चाहिँ सांसद मा रोस्टममा भनौँ होइन, डिपी अर्याल जो सभामुख हुनुहुन्छ उहाँको मुस्कान जुन खुसबु ओली, रिमा विश्वकर्मालाई एकदम ट्रोल बनाइरहेको थियो होइन, त तपाईँले पनि देख्नु होला त्यो उहाँको मुस्कानको त सर्वत्र चर्चा भइरहेको छ नि त्यो। ओहो लभ दुनियाँ हेर यस्तो एउटा सभामुख भएर मक्ख केटी देखेर भने जस्तो अलिकति त्यस्तै नजरले हेरेर या त अहिले रघुपत अङ्कलले पनि भिडियो त बनाइसक्नु भएको छ उहाँले पनि होइन, त्यसको बारेमा चर्चा भइसकेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब एउटा कुरा हेर्नुहोस्, यो अब तपाईँ र म पनि हाँस्न सक्छौँ नि है, हाँस्न र एउटा बोल्दैमा तपाईँको हुँदैमा एउटा छोराछोरीसँगै हिँड्दैमा के भन्दा त हुँदैन भनेको जस्तै कुरा एउटा कुरा
हजुर, सभामुख भएपछि चुप लगाएर एकदम मुस्कानै दिन नपरे केटीहरूलाई देखेर मुस्कान दिनुभयो भन्ने खालको कुराहरू छ क्या यहाँ।
होइन। यहाँ एउटा कुरा के भइदियो भन्नु होला भने तपाईँ एउटा कुरा मान्छेले जसरी हेऱ्यो त्यसरी बुझिन्छ, जस्तो सोच्यो त्यस्तो देखिन्छ, मन नपरेपछि सास गनाउँछ हाम्रो परम्परा। एउटा कुरो खुसबु ओली होस् चाहे जोसुकै अलिकति राम्रो मान्छेले मुस्कान दिएर हाँसेपछि एउटा लाटो बुढो 80 वर्ष मान्छे त हाँस्छन्, हाँसोको रिटर्न त हाँसेरै फर्काउने हो नि, रोएर त होइन नि। अब रोस्टममा बसिएको छ एउटा सम्माननीय सभामुखज्यू हो भन्दा पनि हाँस्न बोल्न चल्न दायाँ बायाँ हेर्नै नपाउने त होइन होला नि होइन।
होइन, त्यो त रोस्टम रे नि, त एकदम गम्भीर भएर सभामुख भएपछि सुभाष नेवाङ जस्तो हुनु पर्यो अरे के।
गम्भीर भएर हो त्यो कुरा, एउटा शालीन भएर गम्भीर भएर बस्नु पर्यो। उसो भए त जसले जे गरेर कुर्सी मातेर माइकले हिर्काउन आयो चुपो लाएर बसिरहनु पर्यो, ए तपाईँलाई नियमापति भन्ने चुप लाग्नु पर्यो होइन।
अस्ति त बाँदरको जस्तो उफ्रिँदै जानु भएको थियो।
हनुमान सो थियो नि, त्यस्तो पनि चुपो लागिरहनु पर्यो कसैले, त्यस्तो होइन।
ओहो,
सम्मानित व्यक्तिको पनि मानव अधिकार हनन त कसैले गर्न पाइँदैन नि, सम्मानित व्यक्तिको पनि मानव अधिकार त हुन्छ होला नि।
फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार भने जस्तै अब कतिले यहाँ द्विपक्षीय भइरहेको छ, सामाजिक सञ्जालमा पनि ट्रोल बनिरहेको छ यो कुराहरू त होइन।
अब यसरी यो अहिले काँडै काँडा
अब कतिले के भन्नुहुन्छ भनेदेखि अब चाहे पक्षको आफ्नो पक्षको होस् चाहे विपक्षी दलको होस्, अब उहाँले माइक काट्दाखेरि जुन उहाँले मुस्कान दिनु त्यति बेला अब के गम्भीर भएर वास्तै नगर्ने होइन। अब उहाँले मुस्कानले दिँदाखेरि एउटा मुस्कानले जवाब दिँदाखेरि एउटा सामिप्यता होइन, एउटा भनौँ न एउटा मान्छेको एउटा मानवीयता भावना पनि हुन्छ, त्यसलाई सम्मान गरेको हुन्छ।
एउटा मान सम्मान रह्यो।
त्यसले चाहिँ एउटा विपक्षी दललाई पनि सम्मान छ है, ल राम्रो छ भन्ने एउटा होस् सन्देश हो त्यो भन्ने छ।
र हेर्नुहोस् अब अँध्यारो मुख लाउनु
एउटा अर्को कुरा भनेको गलत नजरले वा ऊ यति राम्रो राम्रो सुन्दरी सुन्दरी कतिको के सानो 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 हेर्नुपर्छ, यति राम्रो राम्रो सुन्दरी छ वा मुस्कुराएर उहाँ हर्केलाई देख्दा रिसाउँछ, के अरे वा सुन्दरी उहाँ के अरे माननीय ज्यूहरू गएपछि मुस्कुराउँछ डिपी अर्याल, यो त पुरै कलेज जस्तो छ, यो त एउटा रोस्टम जस्तो छैन भन्ने चर्चाहरू पनि आइरहेको छ क्या अहिले।
होइन। अब यस्तो हो हेर्नुहोस्, अलिकति देश विदेशमा गएर हिजो त विदेशमा जानेहरूले सबै उहीँ आँखा जति उहाँ छोडेर आएर अन्धकार भ्रष्टाचार ल्याएको हो। अहिलेको युवाहरूलाई के छ भने मान सम्मान इज्जत कदर सबको गर्नुपर्छ होइन। अब रोस्टममा माइक काट्नुभयो, उहाँ हाँसेपछि उहाँले हाँसिदिनु भयो, काट्या हो होइन हुँदैन।
अब हाँसेपछि रिसाएर हेर्ने त हुँदैन, एउटा सम्मान पनि हो नि त,
र अर्को कुरा के भयो भनेदेखि उहाँले घुरेर यसो मात्रै हेरेको त मेरो पालोमा माइक किन काट्नुभयो ए सभामुखज्यू भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँ मुसुक्क हाँसिदिएपछि खेलै खत्तम भयो, हाँसेको पनि एउटा सम्मान हाँसेरै भयो
हो नि। ल मानव तपाईँलाई वक्ता हुनुहुन्छ, म पत्रकार छु, अब हामी दुईजना बिचमा वार्तालाप हुने क्रममा कुनै कुराहरू त तपाईँ चित्त नबुझ्ला, कुनै कुरा मलाई अब आँखा परेर गयो भने त्यहाँ त एउटा नराम्रो एउटा द्वेष हुन्छ नि त। त्योभन्दा त एउटा राम्रोसँग मुस्कान गरेर एउटा केही कुरा नराम्रै छ भने पनि त्यो कुरालाई बरु बुझाउन सकिन्छ नि।
होइन।
त्यो नि जस्तो लाग्छ कि मलाई चाहिँ त्यसलाई नेगेटिभ तरिकाले हेरिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन कि।
राम्रोमा होइन होइन त्यस्तो हेर्नुहोस्, यो गर्नुहुन्न हुने कुरा नगर्नुहोस् भन्ने के भने एउटा सम्मानित व्यक्ति एउटा अलि माथि ठाउँमा जाने बित्तिकै आफूले चाहिँ जे गरे पनि हुने, संसार गरे नि हुने, अर्काले हाँस्न बोल्न चल्न केही गर्न नहुने, पिक्चर हेर्न नहुने, खोक्न नहुने, आफ्नो खुसीले कहीँ जान नहुने, यस्तो अराजकताको कुराले यस्तो अशोभीय कुरा मान्छेले कसै पनि मानव अधिकार हनन गर्न पाइँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, श्री 5 सरकारको पनि आफ्नो मानव अधिकार छ। एउटा आफ्नो स्थानमा बस्नुपर्ने, पदीय दायित्व पुरा गर्नुपर्ने, पदीय भार पुरा गर्नुपर्ने कुराहरू रहला, त्यो कुरो बेग्लै हो। बोल्न खोक्न
अहिलेको सभामुख डिपी अर्यालले पदीय झार चाहिँ उहाँले निर्वाह गर्नुभएको छ कि छैन?
छ त्यो हाँस्दैमा त्यस्तो के उहाँले त्यहाँ अलि अराजकता आउने अवस्था होला भन्दा त उहाँले हार्न भयो। अब तपाईँले हर्कको कुरा गर्नुभयो, हर्कको कुरा त उही पूर्वतिर फर्को जस्तो मात्रै ताल्न तुई ताइन तुई हात लाए दुई जस्तो मात्रै खालको गर्नुहुन्छ। एउटा प्रतिनिधि
उहाँले कस्तो राम्रो काम गरिरहनु भएको छ, उहाँ पश्चिममा गएर दार्चुलामा पुल बनाएर देखाइदिनु भयो, तिहार पार्टी भनेर सबै लहर चाहिँ नि हेर्दा त्यहाँ पुल पनि बनिसक्यो।
दार्चुक मैले माने उहाँलाई स्वागत योग्य हो, उहाँ श्रमको पिता पनि हो, श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हो, सबै कुरा हो। तर हिजो जे हो आज उहाँ त्यो होइन। हिजो उहाँ धरानमै बस्नुहुन्थ्यो भने अहिले काठमाडौँको मुख्य प्रवेशद्वार, मूलद्वार र एउटा प्रमुख कार्यालय भनेको सिंहदरबार आउनु भएको छ। उहाँ अहिले प्रतिनिधि सभा सदस्य हो। माननीय भन्न त अहिले एउटाले गर्दाखेरि हटाइयो होइन, हुन त यी माननीय भन्नुभन्दा यता तानन्य उता तानन्य आनन्य के हो थाहा भएन। तर पनि के हुन्छ भने प्रतिनिधि सभा सदस्यले आफ्नो मर्यादा गुमाउनु हुँदैन। विरोधको पनि क्राइटेरिया छ, विरोधको पनि एउटा सिस्टमहरू छ, विरोध गर्नुको पनि एउटा ऊ छ। चित्त नबुझेको कुरो अलिकति सभामुख पछि लाएर
उहाँलाई त विरोधी र खालि विरोध मात्र गरिरहने र अर्को ट्याग भनेको तिहार त ट्याग छँदैछ, त्यस पश्चात अहिले नयाँ ट्याग भनेको के छ, जातीय द्वन्द्व मस्काउने भनेर उहाँलाई त चिनिन्छ नि माननीय।
होइन माननीय भनेपछि उहाँ चाहिँ किन भन्दाखेरि अराजकता हाननीय मात्रै हुनुभयो क्या उहाँले, किनभने एउटा तपाईँको नियम
केही दिन अगाडि स्ट्याटस हेर्नुभयो तपाईँले, नेवारहरूकोलाई चाहिँ उहाँ इङ्गित गर्दै उहाँले चाहिँ जागरुक हुनुपर्छ नेवारहरू, तपाईँहरूले होइन बोल्नुपर्छ, तपाईँहरूले आफ्नो आवाजहरू उठाउनुपर्छ भनेर हरेक कुरा त्यहाँ लेखिरहनु भएको थियो होइन। त्यसको क्रममा चाहिँ मैले सानो सन्दामा भेटेको थिएँ, धेरैजना नेवारहरूले चाहिँ उहाँलाई उत्तर दिनुभएको थियो क्या, धेरै रिसाएर, तपाईँले जातीय द्वन्द्व मस्काउँदै हुनुहुन्छ, हामी यहाँ एउटा काठमाडौँको मुटुमा नेवारहरू हामी बसेको छौँ, सक्षम छौँ, सबल छौँ, के गलत के सही छुटाउन सक्छौँ, तपाईँले हामीलाई यसरी जातीय द्वन्द्वमा चाहिँ उक्साएर यो काम चाहिँ नगर्नुहोस् हर्क भनेर चाहिँ उहाँले विभिन्न आफ्नो तरिकाले चाहिँ आफ्नो विचारहरू राख्नु भएको थियो कि।
होइन, त्यो जायज हो। तपाईँले भनेको कुरा मैले पनि स्ट्याटस हेरेको थिएँ। अब म उपत्यकाको भक्तपुरमा जन्मेको मान्छे हुँ, त्यहीँ बसोबास गर्छु। हामी उपत्यकाको मान्छेलाई नेवार समुदाय, छेत्री, बाहुनदेखि लिएर कसरी के के सिस्टमबाट होइन हामी जागा हुनुपर्छ भन्ने कुरो उहाँले जगाएर होइन, उहाँलाई नेवारी सिस्टम, उपत्यकाको सिस्टम वास्तवमा थाहा नै छैन होइन, कुन कारणले जाग्नुपर्छ, के कारणले जाग्नुपर्छ भन्ने कुरो पनि थाहा छैन।
नेवारले त उक्साए भन्दै हुनुहुन्छ नि त।
र त्यो फेरि कस्तो भने अर्थ नवर्थ गोविन्द गाईको, उहाँलाई मन लाग्यो भने काठमाडौँको नेवारहरू जुरुक्क उठ्नुपर्छ है, तपाईँ नबस्नुहोस् भनेर हावादारी कुरा गरे भरले भएन। त्यसको एउटा सिस्टम हुन्छ, विचार हुन्छ, नेवार समुदाय कस्तो हो कस्तो हो, त्यहाँमाथि नि जातीय कुरा त हो नि। उहाँलाई त्यो अहिले जातीय कुरा, कहिले किराँतको कुरा, कुन अहिले कुन राजा कुरा, कहिले के कुरा, उहाँले त्यस्तै त्यस्तै एउटा बेढङ्गको कुरा ल्याउनुहुन्छ होइन।
जाति हामी त यहाँ त धेरै जातको मान्छे बस्छौँ, धर्मको होइन, यहाँ त त्यस्तो जाति द्वेष ल्याउने खालको त कुनै पनि अभिव्यक्ति स्ट्याटस कुनै पनि कुरा होस् न ल्याउनु त हुँदैन नि, त्यो त एकदमै नराम्रो होइन।
तपाईँ सुन्नु न, अब तपाईँले कुरा गरिहाल्नु, मलाई सकसक लाग्यो क्या।
हजुर।
यो जातीय युद्ध र जातीय कुरा त तपाईँ जनयुद्धमा माओवादीले ल्याउने खोज्या हो नि। हामी सबै जात दाजुभाइ आफ्नै दाजुभाइ जस्तो गरेर मिलेर बसेकोमा बाहुनवादको अन्त्य गर्छौँ भनेर आजसम्म फुकेर प्रचण्ड कमरेडले हिँड्नुभयो। बाहुन उहाँ नै हो, आजसम्म बाहुनवादको अन्त्य हुन सकेको छैन।
छैन।
यही पटकको प्रधानमन्त्रीमा मात्रै शाह आउनुभयो, नत्र भने सबै बाहुनै बाहुन। अहिले पनि राष्ट्रपतिजी अब उहाँ बाहुनै हुनुहुन्छ होइन।
हो, पाउने हुनुहुन्छ। हो।
भन्दाखेरि यी हावादारी कुरा गरेर हामी दाजुभाइ, नेपाली दाजुभाइलाई तितर बितर पारेर, लडाएर चकनाचुर पारेर हामीलाई जीवन्त, हामीलाई जन्तु जनावर एउटा मरे तुल्यको जीवन बनाउन उहाँहरू सफल हुनुभयो। यो पटकबाट हामी जनता जनार्दन भएका छौँ। कसैको हुइया र बकाउमा नबुझिकन कसैको कुरा र हाउबुझीमा हामी लाग्न हुँदैन। कौवाले कान लग्यो नि भनेर उहाँहरू डौडाउनुहुन्छ, कान चाहिँ आफै टिपेर काट्ने खालको हुनुहुन्छ। हामी आम नेपाली जनताले बडा होसियारपूर्वक कुरा गर्नुपर्छ, बुझ्नुपर्छ। अब रवि लामिछाने र बालेन्द्र शाहको मित्रतामा कुनै पनि यो घटी आउँदा पनि आउँदैन, हुँदैन हुन्न। उहाँहरूले त यो अब यी डाँडे, रिसा, लोभी, पापी, छुच्चो, भ्रष्टाचारी, तस्करी छ नि, यिनलाई त उहाँहरू नचाउनुहुन्छ। अब उहाँहरूलाई त आफ्नै मान्छे जस्तो गराउनु पनि हुन्छ। उहाँहरूले के के गर्न सक्नु हुँदो रहेछ, उहाँहरूले गर्ने त उहाँहरूलाई पक्कै थाहा छ होइन। त्योभन्दा डबल गर्नुहुन्छ कि हामी चाहिँ यिनलाई नचाउनुपर्छ है भनेर उहाँहरूको एउटा भित्री आत्मसल्लाह छ। यो कहिले पनि कृष्ण र अर्जुनको यो तपाईँको जोडी छुट्दैन
यतिखेर चाहिँ खुसबु ओलीको एउटा अभिव्यक्ति चाहिँ एकदमै भनौँ न धेरै मान्छेले निक्कल गरेर हेरिरहनु भएको छ होइन। सिंहदरबारमा कालो चस्माधारी गिरोहको कब्जा, औपचारिक शक्ति केन्द्रले सरकार चलाउँदैछ, दशकको लगाएर आर्जित कूटनीतिक प्रतिष्ठामा सिद्ध्याइँदैछ भनेर उहाँले त आरोप लाउनु भयो नि त बालेनमाथि त।
होइन। उहाँहरूले आरोप लाउनु, प्रत्यारोप लाउनु, जेसुकै लाउनु केही फरक परेन। पर आरोप हेर्नुहोस्,
आरोप साँच्चै कूटनीतिक उहरू दसौँ वर्षदेखि ल्याएको कूटनीतिकहरू सिद्ध्याएकै हो त।
सिद्धियाको होइन, कुटनीतिहरू सिद्धिने मतीमा गएको थियो, उहाँले त्यो फलास गरिदिनु भयो, उहाँले देखाइदिनु भयो कुटनीतिज्ञहरूले यस्तो अपराध गरेको थियो, कुनीति गरेका थिए, कूटनीतिज्ञ होइन कुनीति गरेका थिए भनेर उहाँले देखाइदिनु भयो। त्यसकै कारण अति चित्त नबुझ्ने मान्छेलाई अहिले स्टाटस लेख्ने, बौलाउने, कराउने, चिच्याउने भएको हो होइन।
अनि उहाँले त रोस्टमबाटै भन्नुभएको छ त, कालो चस्माधारीले चाहिँ सिंहदरबारमा चाहिँ राज गर्यो अरे के।
रोस्टमैबाट भए पनि राज गर्छ त, अब के गर्नु त? चस्मा लाउने, कोट लाउने, टोपी लाउने सबै भ्रष्टाचार अत्याचारी भए, कसैले केही गर्न नसकेपछि आज तपाईँको 37 वर्ष 38 वर्षको कुरा हामीलाई थाहा छ होइन। आजसम्म कसैले के गर्न सकेछ? यस्ता बहादुर र साहसी गृहमन्त्री र प्रधानमन्त्री देखेकै हामीले हो, पहिलोचोटि हो, आम नेपाली जनताले देखेकै हो। अनि
खुसबुले एउटा प्रखर नेताको रूपमा पनि उहाँले एकदम खरो दह्रो बोल्ने एउटा होइन विज्ञको रूपमा पनि हेर्छन् धेरैले। उहाँ एजुकेटेड एउटा लेडिज पनि हुनुहुन्छ, अनि एउटा होइन एजुकेटेड पनि हुनुहुन्छ, उहाँ इन्टरनेसनलमा गएर राम्रोसँग पढ्नु भएको छ, तर पनि उहाँले यत्तिकै त भन्नु भएन होला नि त।
प्रखर वक्ताको रूपमा हेरिन्छ उहाँलाई, एजुकेटेड पनि हो, सबै हो होइन। अब उहाँले यत्तिकै नबनाए भए उहाँले
डाक्टर बसन्तलाको कुटनीतिक बालेनले कसरी सिद्ध्याउँदैछ जस्तो लाग्छ र?
होइन, उहाँले पुष्टि गरिदिनुहुन्छ नि त, त्यत्रो विज्ञ मान्छे, त्यत्रो जाने मान्छे, उहाँले बोल्ने मान्छे होइन, कालो चस्मादेखि लिएर कसरी कुटनीतिदेखि लिएर खतम भयो कि कुनीति गरी खतम भयो भन्ने कुरो उहाँले पुष्टि गर्नुहुन्छ। उहाँलाई नै जिम्मा लगाइदिउँ न, हामी किन डिस्कस गरौँ।
कूटनीतिक माध्यमबाट चाहिँ देश बनाउँदै हुनुहुन्छ कि बालेन शाहले तपाईँको धारणामा कि उहाँले सिद्ध्याउँदै हुनुहुन्छ?
अब उहाँलाई चाहिँ किनभने सिद्ध्याउँदै उहाँ बनाउँदै हुनुहुन्छ नि बाबा। यस्तो गरिकन हामीले हेर्नुहोस् अहिले कति उत्साहित छन् लाटासोजा गाउँमा। यता तपाईँको कुटो कोदालो गर्ने किसानदेखि लिएर सारा हर्षित त त्यो अहिले यहाँ भर्खर म 90 वर्षको बाकाडा आएको बालेन्द्र शाहलाई खेदो खन्नुको त कहिले भलो हुँदैन। त्यो चाहिँ एउटा बहादुर जन्मिएर छ बाबु भर्खर भनेको चाहिँ कालो पुलामलाई अनि अब तपाईँ विरुद्धदेखि लिएर अब तपाईँ कहीँ तपाईँ हाम्रो यसो
हो र? अनि यति बेला त थाल ठटाएर किर्तिपुरमा त उहाँ के अरे सुकुम्बासीलाई खाना पाउनु भएन अरे, उहाँको बिजोग भयो भनेर धेरै कुराहरू आइरहेको
यो हेर्नुहोस् न, यो बाबा यहाँ तपाईँको हुकुमवासीले नै उचाल्ने, पछार्ने, बिजोग गराउने, यहाँ त यो स्टम्प गरेको सबै विरोध गर्ने भाषा निकालेको यो हिजोदेखि लिएर पुरानो स्वभाव दर्शाएको, हामी यस्ता खालको गतिविधि हामीले छोडेका छैनौँ भनेर पुराना दलका सबै यो तपाईँको उहाँहरूको अराउटमा गरिएको काम हुन्।
छ। भन्नु तपाईँको भनाइ चाहिँ स्टन्ट गरिरहेको थियो।
यो यसले लाभ गर्दैन। उहाँहरूले त तपाईँको भनेको छन् यसको अन्तिमबाट हामीले सुकुम्बासीलाई पूर्जा पनि वितरण गर्छौँ। एउटा बोलेका कुरा नगरेका दिन भन्नुहोस् न, गर्न लागेका कुरो विरोध गर्ने हो।
असारको कति कतिबाट होइन सुरु हुने त अब
तेस्रो हप्ताबाट त गर्ने भनेकै छ। आजसम्म 37-40 वर्ष अर्का कहाँ थाहा दौडेर आएर सुकुम्बासी बसे हुकुमबासीको नाताले आजसम्म केही पाएन। कति अकाला मरे, कति खोलाले बगाएर मरे, कति भूतले तर्साएर मरे। अब तपाईँहरू यो नगर्नुहोस्, खोला छेउमा नबस्नुहोस्, तपाईँहरूलाई पूर्जा बनाएर हामी तपाईँलाई एउटा घर धनी मालिक बनाउँछौँ भन्नु कुरा नराम्रो हो भने उहाँहरूले जान्नुहुन्छ।
खासमा चाहिँ के सर एउटा प्रश्न है तपाईँलाई अन्त्यमा, अब लाल पूर्जा दिने वितरण गर्ने भनेर त अब नजिकै छ त, केही समय पनि छैन, अब 1 मन्थ लगभग होला, त्यतिमा त उहाँले पाइहाल्नुहुन्छ। तर अहिले आएर यहाँ ए के अरे खाना पाएन, हाम्रो यो बिजोग भयो, यस्तो खायो भन्दै हरेक कुराहरू थाल ठटाएर विरोध गरिरहनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
यो कारण चाहिँ तपाईँको हिजोदेखि आजसम्म उचाल्ने नि यो गुणगानवादीहरू हुनुहुन्छ नि, गुणगान गाइरहने होइन। अब अहिलेसम्म हामीले गरेको थिएनौँ, तिमीलाई कसले गर्यो त? अब हेर यहाँ फेरि यसो गर्यो भनिदिएपछि लाटा सोझाले हो कि भनेर दौडिया छ। मैले भर्खरै भने कान नछामी दौडिने हुन्छ नि, त्यो तत्त्व मात्रै हो, अलिअलि फाटोफुटो पारौँ न भनेर आफ्नो स्वभाव मान्छेले लास्टैसम्म पनि दर्शाउँछ क्या, त्यो गरिराखेको स्वभाव नि। तर सक्सेस पनि होइन, त्यो जायज पनि होइन, मान्यता नै छैन। उहाँहरूले त्यो गरेर कुरो बुझिया पनि छ। अब किनभने जसले एउटा राम्रो बोलेका कुरा वचनबद्धताको साथ लागू गर्छ त्यो हो सरकार। हिजोसम्मका सरकार त सबै छलकार हो, केही गरेको छैन, गर्ने थिएन।
होइन बोल्थे मात्रै गर्दैन थिए।
मैले कसैको विरोध र कसैको सपोर्ट गरेको नि होइन, मैले तपाईँलाई स्वतन्त्र व्यक्ति नै हो, म स्वतन्त्र,
तपाईँकै प्रश्नसँग जोडी केही समय अगाडि मात्रै सुदन गुरुङ फेरि पुनः गृहमन्त्री भए पश्चात चाहिँ उहाँले दरबार हत्याकाण्डको जुन फाइल खोल्ने कुरा भएको थियो नि, त्यो वचन पुरा गर्नुहुन्छ?
वचन पुरा हुन्छ। उहाँ त एउटा महापुरुषै हो नि बाबा। यो आजसम्म यत्र गृहमन्त्री प्रधानमन्त्री कति खाए, देश जनता साराको रगत पसिना खाए, राष्ट्र लगेर भारततिर टेन्डर हाले, कति
बालेन महापुरुष हुन् कि सुदन गुरुङ?
यो महापुरुष दुइटै हुन्। उहाँ त तपाईँ पृथ्वीनारायण शाहको झझल्को भन्नु मैले, बालेन्द्र शाह त उहाँ महापुरुष हो, योद्धा हो, महावीर पनि हो।
हजुर,
तर सुदन गुरुङ पनि एउटा महापुरुषकै जस्तो वचनबद्धता, बोली र गोली बराबर भएको, युवा र तेज भएको व्यक्ति हो। उहाँलाई अहिले हामीले अन्यथा भन्नु मिल्दैन। मैले अघि नै भने सचिवालय झोले बोले गोले दुर्नीति बना लैलेमा लाएर बिग्रिनु होला, त्यो कुरा म सजग गराउँछु। तपाईँहरूको स्वतन्त्र पार्टीमा नि हिजो टन्न अन्त लालमोहन खाएर खाना आएका बहुसङ्ख्यक छन्, त्यसमा नि होस गर्नु होला होइन। बरु हामी जस्तो स्वतन्त्र यहाँ 40 वर्षको राजनीति बुझेका छौँ, हामीलाई कुनै मान मर्यादा चुनावले भोटले यताले उताले हामीलाई केही चाहिँदैन। सत्य बोल्न पाउने दिन आयो भने गरे अपराध देखा जति सबैको सामु बताइदिउँला भन्ने हाम्रो भनाइ छ। त्यसो भएको हुनाले उहाँहरूलाई अहिले हामीले कुनै पनि खोट लाउनु पर्ने, आरोप लाउनु पर्ने, प्रत्यारोप लाउनु पर्ने, बैगुनी गर्यो, यस्तो गर्यो, जिन्दाबाद मुर्दाबाद हामीले भन्नुपर्ने अवस्था छैन। अहिले आम नेपाली बच्चादेखि वृद्धसम्मले अहिलेको सरकारको जय जयकार घर घरबाट गरेको छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल मेरो पनि।